नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द, म सन्तोष बेके थापा। नेपालका बिजुली नायक कुलमान घिसिङले घिसार्दै उद्योगीहरूलाई अरबौं बिजुलीको बिल तिर्न बाध्य पार्न थालेपछि केहीको छटपटी सुरु भएको छ। उद्योगीहरू रोइकराईमा उत्रिएका छन्। प्रतिपक्ष दल एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री र कुलमानले गलत गरेको भन्दै खुलेआम उद्योगीको पक्ष पोषणमा लागिरहेका छन्। मानौ प्रतिपक्षको धर्म सरकारको आलोचना र खबरदारी गर्नु हो, जसले सरकारलाई सही ट्र्याकमा ल्याउन भूमिका पनि खेल्छ। तर सरकारले राज्यमाथि भएको अरबौं नोक्सानी उठाउँदै गर्दा पनि विरोध गर्नु प्रतिपक्षको धर्म हो र अहिले एमालेको भूमिका त्यस्तै देखिन आएको छ। एनसेलमा प्रधानमन्त्री पुत्रीको नाम आउँदा चुप बस्ने, करोडौं घोटाला र भ्रष्टाचारका काण्ड आउँदा बरु गुपचुप मिलाउन खोज्ने, प्रतिपक्षविहीन अवस्था बनाएर सरकारलाई खुला साँडे जस्तो छोडिदिने अनि बल्ल तल्ल मती सुध्रिएर सरकार राज्यलाई तिर्नुपर्ने अरबौंको दायित्व उठाउन लागि पर्छ, तब पनि विरोध गर्ने हो भने प्रतिपक्षको काम छैन भन्दा फरक पर्दैन। किनकि विद्युत बक्यौताको विवाद सानो होइन, अहिलेको पनि होइन, झन्डै दशक बित्न थाल्यो। तर हाम्रा उद्योगीहरूले डेडिकेटेड र ट्रङ्क लाइन बापतको महसुल नै बुझाएका छैनन्। अहिले यसरी विद्युत बक्यौता नबुझाउने उद्योगीहरूको लाइन काटेर महसुल उठाउन प्रधानमन्त्री र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ अघि बढेका छन्। तर उद्योगीहरूले यसलाई कृत्रिम बक्यौता र मिथ्याङ्क देखाएर निर्यातमुखी ठुला उद्योग बन्द गराउने चलखेलमा कुलमानलाई साथ दिन खोजेको अर्थमा या त कुलमान त्यो चलखेलमा फसेको भन्दै प्राधिकरणको विरोध गरिरहेका छन्। सुरुमा हेरौँ रिपोर्ट। एक समय थियो देशभर लोड सेडिङ हुन्थ्यो, तर जनताका घरमा बत्ती जाँदा उद्योगहरू उज्याला हुन्थे, किनकि सरकारले डेडिकेटेड र ट्रङ्क लाइनको व्यवस्था गरी उनीहरूलाई 24 घण्टा बत्ती नजाने सुविधा दिएको थियो। अहिले पनि जनताका घरमा झ्याप्प झ्याप्प बत्ती गएर हैरान पार्छ, तैपनि उद्योगीका घरमा बत्ती जाँदैन। यसको मतलब उनीहरूलाई राज्यले विशिष्टीकृत सरहको सुविधा दिइरहेको छ, किनकि आम जनताभन्दा धेरै आवश्यकता उद्योगहरूलाई हुन्छ। उनीहरू सिधा उत्पादनसँग जोडिएका हुन्छन्, तर सुविधा लिइसकेपछि त्यस बापतको दायित्व त पुरा गर्नु पर्यो नि। तर हाम्रा उद्योगीहरूले विद्युत उपभोग बापतको झन्डै 20 देखि 25 अर्ब तिर्न मानेका छैनन्। फलत कुलमान घिसिङले यसरी विद्युत चलाएर पैसा नतिर्ने साथ ठुला उद्योगहरूको लाइन नै काटिदिएका छन्, जुन निकै शक्तिशाली कदम हो। किनकि आफ्नो उद्योगमा चिसिक्क हुन बित्तिकै सत्ता र शक्तिलाई प्रभावमा पार्न खप्पिस कहलिएका उद्योगीहरू पैसा नतिरी उम्किने तयारीमा थिए। यसका लागि 4 महिना अघि नै कुलमानले यही कदम चाल्न खोज्दा उनीहरू प्रधानमन्त्रीलाई गुहार्न पुगे। प्रधानमन्त्री प्रचण्डकै दबावमा त्यति बेला कुलमान ब्याक भए र 4 महिनासम्म सरकारले उनीहरूलाई समय दियो। तर उनीहरू कुनै पनि हालतमा डेडिकेटेड र ट्रङ्क लाइन बापतको महसुल तिर्न तयार नभएपछि शुक्रबार प्रधानमन्त्रीकै निर्देशनमा कुलमानले 4 उद्योगको लाइन काटिदिए। सोमबार फेरि थप 3 उद्योग पनि कुलमानको कारबाहीमा परे र यसरी लाइन काटिनेहरूमा सिमराको जगदम्बा स्टिल, विराटनगरको रिलायन्स स्पिनिङ मिल्स, दाङको घोराई सिमेन्ट र भैरहवा स्थित अर्घाखाँची सिमेन्ट उद्योग छन्। सोमबार फेरि सर्वोत्तम सिमेन्ट, लक्ष्मी स्टिल उद्योग र त्रिवेणी स्पिनिङ मिल तथा अशोक स्टिलको लाइन पनि काटिएको छ।
कुलमानलाई एमडी बनाएपछि र हामी सबै मिलेर यो स्थितिको अन्त्य गर्नुपर्छ भनेपछि लोड सेडिङ अन्त्य गरिएको हो।
प्रधानमन्त्री र कुलमानको कदमले उद्योगीहरू आक्रोशित बनेका छन्। उद्योग वाणिज्य महासंघ, परिसंघ र चेम्बर्सले यसको विरोध नै गरेका छन्। तर एकमत भएर बोल्न उनीहरू बीच पनि साझा धारणा बनेको छैन। हुँदा हुँदा राज्यको अरबौं रकम उड्दै गर्दा उद्योगी जस्तै छटपटी एमाले अध्यक्ष केपी शर्मा ओलीमा पनि बढेको छ। आइतबार मात्रै उनले उद्योगहरूको लाइन काट्नु गलत भएको भन्दै बचाउ गरी बोलेका छन्।
उद्योगहरू, उद्यमी व्यवसायीहरू तडपिरहेका छन्, कराइरहेका छन्। अहिले यो तडपिरहेका कराइरहेका यस्तो अवस्थामा आफै उद्योगहरू बन्द हुँदैछन्, झन् लाइन काटेर उद्योग बन्द गरिदिने।
नेपाल विद्युत प्राधिकरणले गठन गरेको भक्तबहादुर पुन नेतृत्वको समितिले 298 ग्राहकले डेडिकेटेड तथा ट्रङ्क लाइनको विद्युत उपभोग गरेको उल्लेख गरेको थियो। तीमध्ये 184 उद्योगहरूमा डेडिकेटेड लाइनको महसुल कायम गरेर बिलिङ भयो। 50वटा ग्राहक सरकारी स्तरका अस्पताल र सामुदायिक खानेपानी आयोजना पनि थिए। 58 ग्राहकले डेडिकेटेड सरहको लाइन लिएर पनि महसुल नतिरेको भन्दै प्राधिकरणले 2075 सालको फागुन र चैतमा 3 वर्षको बिल एकैपटक काट्यो। त्यति बेलासम्म उनीहरूले 24 घण्टा बिजुली लिएर सामान्य महसुल मात्रै तिरिरहेका थिए। तर जब कुलमानले एकैपटक 3 वर्षको डेडिकेटेड र ट्रङ्क लाइन बापतको बक्यौता रकम तिर्न बिल थमाए, उद्योगीहरूको सातो गयो। यसका विरुद्ध सबैभन्दा बढी विद्युत बक्यौता तिर्ने उद्योगको सूचीमा रहेको शिवम सिमेन्टले अदालतमा मुद्दा हाल्यो। अदालतले पनि 2072 पुस 29 अघिको बक्यौता उठाउन नपाउने भन्दै 2075 कार्तिक 20 गते फैसला सुनायो।
जसमा त्यसपछिको हकमा महसुल निर्धारण गरी उठाउन पाउने बाटो खुल्ला गरिएको छ। यो हेर्नुहोस्। तर उद्योगीहरूले प्राधिकरणले पठाएको बिललाई फर्जी भनेका छन्। अर्थात् आफूले डेडिकेटेड र ट्रङ्क लाइन बापतको विद्युत नै उपभोग नगरेको दाबी उनीहरूको छ। कृत्रिम बक्यौता र मिथ्याङ्क देखाएर निर्यातमुखी ठुला उद्योग बन्द गराउने चलखेलमा कुलमानले साथ दिएको भन्दै प्राधिकरणमाथि खनिएका छन्। उनीहरूले डेडिकेटेड लाइन चलाएको प्रमाण देखाउन प्राधिकरणलाई चुनौती पनि दिएका छन्। जबकि 2072 असार 12मै प्राधिकरणको सञ्चालक समितिको 710औं बैठकले समितिकै सिफारिस अनुरूप प्रिमियम शुल्क लगाउने निर्णय गरेको थियो। निर्णयको यो कपी पनि हेर्नुहोस्। उद्योगीहरूले अहिले सम्झौताको छिद्र खोजेर कुलमानलाई कमजोर पार्न खोजेका छन्। अर्थात् डेडिकेटेड र ट्रङ्क लाइनको सम्झौता नभएको उद्योगीहरूको दाबी छ। यसरी बक्यौता रकम उठाउने भए प्राधिकरण र उद्योगीबीच सम्झौता हुनुपर्ने उनीहरूको मत छ। तर प्राधिकरणले 2070 कार्तिक 3 गते नै गोरखापत्रमा सूचना जारी गरी डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत उपभोग गर्न चाहनेका लागि विद्युत माग पेश गर्न सार्वजनिक आह्वान नै गरेको थियो। यो हेर्नुहोस्, जति बेला उद्योगीहरू नै यसको लबिङमा थिए।
यसमा समस्या के भयो भने यो अब महसुल भने जस्तै अब तपाईँ हामी के गर्छौँ, हरेक महिना महिना बिजुलीको महसुल तिर्छौँ, तिरेर त प्राधिकरण मान्छे आएर भर्याङ लिएर लाइन काट्छ, तर उद्योगपतिहरूले झेला गरेर तिरेन। अब सामान्य मान्छेको भए प्राधिकरण लाइन काट्थ्यो, उद्योगपतिको लाइन काटेन। अब त्यहाँ लेनदेन भयो भएन, शुभ लाभ भएन, मलाई थाहा भएन, मलाई थाहा हुने कुरा भएन, तर किन नकाट्यो भने चाहिँ प्रश्न छ। तपाईँले मैले नतिराए चाहिँ लाइन काट्थेँ, अहिले आएर चाहिँ लाइन काट्छु भनिरहेछ, उति पनि काट्नु पर्छ।
यति बेला लोड सेडिङका कारण जेनेरेटर चलाएर धन्दा धानिरहेका उद्योगहरू नै डेडिकेटेड लाइन दिए प्रिमियममा शुल्क तिर्न तयार रहेको भन्दै लबिङ गरिरहेका थिए। उनीहरूकै मागलाई सुनेर पनि प्राधिकरणले सूचना निकालेको हो। तर अहिले तिनै उद्योगीहरू कुलमानसँग कुनै सम्झौता नगरेको र एकैपटक निद्राबाट बिउजिए झैँ जबरजस्ती बिल पठाएको भन्दै बक्यौता नतिर्ने लाइनमा छन्। 3 वर्षपछि मात्रै एकैपटक कसरी बिल आयो भनेर प्रश्न गरिरहेका छन्। किनकि 3 वर्षसम्म कुन उद्योगले कति विद्युत खपत गरेको छ यसको यकिन जानकारी प्राधिकरणसँग नभएको उनीहरूको दाबी छ। यो विषयमा कुलमान पनि एक दुई ठाउँमा चुक्दा उद्योगीहरू बलियो आवाजमा बोलिरहेका छन्। यस्तो सुविधा लिनका लागि प्राधिकरणमा निवेदन दिनुपर्ने र प्राधिकरणको सञ्चालक समितिले स्वीकृत गरेपछि मात्रै सुविधा पाउने व्यवस्था गरिएको थियो। तर उद्योगहरूले निवेदन नदिएरै विद्युत पाए। अर्थात् प्राधिकरणले पनि निवेदन र स्वीकृतिको झन्झट चाहेन। फलत त्यही छिद्रलाई केलाएर उद्योगीहरू अहिले अरबौं नतिर्ने नीतिमा छन्।
यसमा प्राधिकरण पनि गल्ती छ, अब सरकारको पनि गल्ती छ। अब प्रधानमन्त्रीले नै कहिले नकाट भन्यो, कहिले काट भन्यो, नीति त यो स्थिर हुनु पर्यो नि। अब प्राधिकरण भनेको तपाईँ हामीले चाहिँ महसुल तिरेर चलिरहेको संस्था, अनि उद्योगपतिले चाहिँ महसुल नतिरायो भने हामीलाई अन्याय भएन र?
यसरी विद्युत बक्यौता नतिर्नेको सूची लामै छ। त्यसमध्ये केही धेरै तिर्नुपर्ने उद्योगहरूको सूची यहाँ पेश गर्दैछौँ। जगदम्बा स्टिल 4 अर्ब 3 करोड, शिवम सिमेन्ट्स 2 अर्ब 28 करोड 42 लाख 1,582 रुपैयाँ, रिलायन्स स्पिनिङ मिल्स 1 अर्ब 87 करोड, घोराही सिमेन्ट 1 अर्ब 35 करोड, अर्घाखाँची सिमेन्ट 1 अर्ब 26 करोड, मारुति सिमेन्ट 97 करोड 80 लाख, त्रिवेणी स्पिनिङ मिल्स 86 करोड 90 लाख, सर्वोत्तम सिमेन्ट 83 करोड, लक्ष्मी स्टिल 74 करोड 10 लाख, उदयपुर सिमेन्ट 35 करोड 80 लाख, हेटौडा सिमेन्ट उद्योग 5 करोड 75 लाख 14,677 रुपैयाँ, अरणीको सिमेन्ट उद्योग 77 लाख 39,119 रुपैयाँ, रघुपति जुटमिल विराटनगर 20 करोड 49 लाख 66,749 रुपैयाँ, बाबा जुटमिल विराटनगर 5 करोड 46 लाख 24,743 रुपैयाँ, विराटनगर जुटमिल विराटनगर 1 करोड 10 लाख 69,120 रुपैयाँ। यी सहित दर्जनौं उद्योगहरूको सूची छ जसले करोडौं राज्यलाई बक्यौता तिर्नुपर्नेछ, जुन दिन प्रतिदिन बढिरहेको छ।
यो कन्फ्लिक्टबाट नेताहरूले फेरि पैसा मिलाउने भनेर फेरि एजेन्टको कामहरू पैसा खाएर मिलाउने काम भयो भने चाहिँ दुर्भाग्य हुन्छ।
अहिले देशभरका उद्योगीबाट 19 अर्ब 54 करोड 98 लाख 87,452 रुपैयाँ बक्यौता उठाउन बाँकी छ। तर समयसँगै यो रकम बढेर 20 देखि 25 अर्ब पुगेको तथ्याङ्क प्राधिकरणसँग छ। विद्युत प्राधिकरणले हामीलाई उपलब्ध गराएको तथ्याङ्क अनुसार उद्योगीहरू जस्तै सडक बत्ती बापतको बक्यौता मात्रै 6 अर्ब 14 करोड 77 लाख 31,790 रुपैयाँ छ। कोभिड लगायतका समयमा नेपाल सरकारबाट उठाउन बाँकी 5 अर्ब 46 करोड 26 लाख 51,959 रुपैयाँ उठेको छैन।
यस्तै शीत भण्डार बापत नेपाल सरकारबाटै प्राप्त हुन बाँकी 48 करोड 76 लाख 78,992 रुपैयाँ पनि कुलमानले उठाउनु पर्नेछ। यो सबैलाई एकमुष्ट जोडेर हेर्दा 31 अर्ब 64 करोड 79 लाख 50,193 रुपैयाँ कुल विद्युत बक्यौता प्राधिकरणले उठाउन बाँकी नै छ, जुन आजका मितिसम्म छुट महसुलका नाममा विवादित बनिरहेको छ र अहिले उत्कर्षमा छ। तर उद्योगीहरू यसलाई कुलमानको चलाकीका रूपमा हेरिरहेका छन्। उनीहरू भन्दैछन् अहिले झन्डै 26 मेगावाट विद्युतको माग छ, तर 1300 मेगावाट मात्रै आपूर्ति भइरहेको छ। यसको अर्थ यो वर्ष लोड सेटिङ हुन सक्ने सम्भावना छ। यसको जानकारी कुलमान घिसिङलाई राम्रोसँग छ। उनले प्रधानमन्त्रीलाई पनि त्यही अनुसार ब्रिफिङ गरेका छन्। अर्थात् कुनै पनि हालतमा लोड सेटिङ भएर फेरि गाली खाने पक्षमा कुलमान वा प्रधानमन्त्री कोही छैनन्। यसर्थ ठुला विद्युत खपत हुने उद्योगहरूलाई दिँदै आएको प्रिमियम शुल्क बापतको लाइन काट्ने र लोड सेटिङ नहुने वातावरण बनाउन कुलमान घिसिङ लागि परेको आरोप समेत उद्योगीहरूले लगाइरहेका छन्। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। सीसीटीभी तार काटेको रेकर्ड अहिलेसम्म पूर्व अर्थमन्त्री जनार्दन शर्माका नाउँमा छ। अर्थमन्त्री भएका बेला करका दर हेरफेर गर्न असम्बन्धित व्यक्तिलाई मन्त्रालयमा घुसाएर विवाद सिर्जना भएपछि छानबिन भएको थियो। तर छानबिनमा पत्ता लाग्यो सीसीटीभीको तार काटेर प्रमाण नै नष्ट गरियो। उनी कारबाहीबाट बचे। अब त्यो रेकर्ड विमानस्थलका कर्मचारीमाथि पनि छ। 14 किलो सुन तस्करीमा छानबिन चल्दा समितिले सीसीटीभी फुटेज नै गायब बनाएको तथ्य फेला पारेको छ। के यसमा कर्मचारी तह मात्रै नभएर राजनैतिक तह पनि जोडिएको छ? हेरौँ रिपोर्ट।
यो देशमा मन्त्री मात्र होइन दर्शकवृन्द, कर्मचारी पनि सीसीटीभीको तार काट्न मुसाको दाँतभन्दा धारिलोसँग दाँत उधाएर बसेका छन्। अर्थमन्त्री जनार्दन शर्माका पालामा मन्त्रालयको सीसीटीभी तार मुसाले काटिदिएको भन्दै सबै सबुत प्रमाण नष्ट गरियो। अहिले विमानस्थललाई सुनको हाट बजार बनाइरहेका कर्मचारीले 14 किलो सुन प्रकरणको विषय आएसँगै सीसीटीभी फुटेज नै गायब बनाएका छन्। अर्थात् मङ्सिर 22 गते मध्यराति गोर्खाका चन्द्रबहादुर घलेले छातीमा झुन्ड्याएर दुबईबाट ल्याएको 14 किलो सुन बरामद गरियो। उनलाई पक्राउ गरी बयान लिएपछि एकपटक होइन पटक पटक उनको समूहले यसै गरी सुन भित्राएको तथ्य फेला पर्यो। कसैको डरभर नमानी आँखा आँखी छातीमा माला लगाएर सुन भित्रिरहेको तथ्य उजागर भएपछि विमानस्थल भन्सार कार्यालयका प्रमुख टोकराज पाण्डेले भन्सार अधिकृत मणिराम पौडेलको नेतृत्वमा छानबिन समिति बनाए। यो समितिलाई यसको यथार्थ पत्ता लगाउन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सीसीटीभी फुटेज अपरिहार्य थियो। तर समिति अनुसन्धान गर्दै जाँदा विमानस्थलको सीसीटीभी फुटेज नै गायब पारिएको तथ्य फेला पर्यो।
अब हामी भन्सार ऐनले दिएको अथोरिटीमा रहेर 25 दिनभित्र अदालतमा मुद्दा दर्ता गरिसक्नुपर्ने कारणले अब यसको फाइन्डिङ्सको आधारमा हामी मुद्दा दर्ताको प्रक्रिया अगाडि बढाउँछौँ।
समितिले छानबिनका क्रममा विमानस्थलको आगमनतर्फको पछिल्लो 3 महिनाको सीसीटीभी रेकर्ड माग गरेको थियो। तर ब्याकअपको सीमितता भन्दै 21 दिनसम्मको मात्रै रेकर्ड समितिलाई दिइयो। मतलब यसको चाँजो पाँजो मिलाउने काम विमानस्थलकै भन्सार कर्मचारी, अध्यागमन कर्मचारी र प्रहरी समेतको सेटिङमा हुन्थ्यो। तर छानबिन हुने भएपछि कर्मचारीले सीसीटीभी फुटेज नै गायब पारिदिए।
स्पष्ट हो नि, त्यो त ओपन टु त हो नि, हिडन सेक्रेट केही पनि छैन नि। तपाईँको सीसीटीभी पहिले पनि बजेटको काममा मुसाले काटेको भनेको थियो सांसदमा पनि होइन।
ती मुसा अहिले विमानस्थल
त्यही त, कहिले मुसाले काट्छ, कहिले यसरी चाहिँ 2 महिनादेखिको उ त हुँदैन, कहिले बिग्रिएको हुन्छ भन्ने कुरा यो सबै पुरै राज्य षड्यन्त्र नै तपाईँको त्यो राज्य दोहन गर्नेमा छ कि। तपाईँको राज्य पुरै राज्य षड्यन्त्र, नेतृत्व, पोलिटिकल ब्युरोक्रेटिक, यो त नेक्सस जुन छ तपाईँको राजनीति नेतादेखि लिएर पोलिटिकल ब्युरोक्राट्स टप लेभलदेखि तलसम्मको नेक्सस नै राज्य षड्यन्त्र नै देश लुट्नेमा छ।
जबकि सुन तस्करीमा संलग्न रहेको आरोपमा पक्राउ परेका लेखबहादुर तामाङले विमानस्थलको भिआइपी कक्ष हुँदै माथिल्लो तलामा रहेको शौचालयमा गएर राधाकृष्ण श्रेष्ठलाई बुझाउने बयान दिएका थिए। लेखबहादुर कार्यालय सहयोगी हुन् भने राधाकृष्ण नागरिक उड्डयन प्राधिकरणका एसी मेकानिक हुन्। उनले शौचालयमा बुझाएको सुन बाहिर ल्याएर गिरोहका अन्य सदस्यलाई बुझाउने काम गर्दथे। त्यसपछि अवकाश पाएर करारमा कार्यरत रमेश देउला, एसी शाखामा कार्यरत सहयोगी अनिल श्रेष्ठ र प्लम्बर शेरबहादुर बस्नेतले सुन बानियाटार स्थित सूर्यदर्शन हाइटमा रहेको डिबी गुरुङको घरमा पुर्याउँथे। उनीहरूले विमानस्थल च्याम्बरको नक्कली चाबी समेत बनाएका थिए। विमानस्थलबाट सुन निकाल्दा विदेशबाट ल्याएका सब निकाल्ने ढोका प्रयोग गर्थे। बानियाटारमा सुन पुगेपछि मिनबहादुर घले, कृष्ण कुमार श्रेष्ठ र जीवन गुरुङले अङ्कित अग्रवालले भनेको ठाउँमा लिएर पुर्याइदिन्थे। उनीहरू पनि पटक पटक दुबई गएर सुन लिएर आउँथे।
चन्द्र घले मात्रै 2022-23मा 52 पटक दुबई आउजाउ गरेका छन्। यसपटक दुबईबाट भित्रेको सुन तिनै भारतीय नागरिक अङ्कित अग्रवालले पठाएका थिए। उनीसहित गुरु भनिने अर्का व्यक्ति पनि यसमा संलग्न छन्। उनी मुम्बईका व्यापारी हुन्। सुन दुबईबाट तस्करी गरी नेपाल हुँदै मुम्बईसम्म पुग्थ्यो। यसरी पटक पटक गरी यो गिरोहले 138 किलो सुन भित्र्याएको निष्कर्ष छानबिन समितिले निकालेको छ।
खास गरेर यो समूहको संलग्नतामा 138 केजीसम्म सुन ल्याएको भन्ने प्रारम्भिक विवरण प्राप्त भएको छ।
यो सबै तथ्य अभियुक्तले दिएको बयानका आधारमा खुलेको हो, तर साक्षात यथार्थ खोल्न छानबिन समितिलाई सीसीटीभीको आवश्यकता थियो। तर विमानस्थलबाट फुटेज गायब पारिएपछि यसमा माथिल्लो तहको पनि संलग्नता हुन सक्छ भन्नेतर्फ शङ्का सोझिएको छ। किनकि अहिले पक्राउ परेका भरिया र विमानस्थलका तल्लो तहमा काम गर्ने व्यक्तिहरू मात्रै हुन्। सफाई कर्मचारी र प्लम्बर पक्राउ परेका छन्। उनीहरूको एक्सेस सीसीटीभीको कन्ट्रोल रुमसम्म पुग्ने पक्कै थिएन। यसका लागि माथिल्लो तहकै सेटिङ चाहिन्थ्यो। यस विषयमा छानबिन समिति पनि स्पष्ट बोलेको छैन। त्यो सेटिङ कर्मचारी तहमा मात्रै थियो या राजनीतिक तहसम्मै थियो, खुलेको छैन।
माननीय गृहमन्त्रीज्यूलाई गएर नै देखाएर नै, गृहमन्त्रीज्यू तपाईँको निकटमा रहेको मान्छे जो अध्यागमनको डिजी हुनुहुन्छ झलकराम अधिकारी, उहाँको संलग्नता देखिएको छ। यो देशको सबैभन्दा मत ल्याएको अहिलेको सांसदको रूपमा भन्न चाहन्छु गृहमन्त्रीज्यू, तपाईँ राम्रोसँग जोगाउनु होला आफ्ना मान्छेहरूलाई।
तर यसरी सीसीटीभी नै गायब पारिनु सरकारी नियमकै खिलाफ हो। अर्थात् 3 महिनासम्मको सीसीटीभी फुटेज ब्याकअप भएन भने त्यो सिधै गैरकानुनी हो। किनकि गृह मन्त्रालयले जारी गरेको सीसीटीभी जडान तथा सञ्चालन कार्यविधि 2072 र त्यसको संशोधन 2075ले सार्वजनिक निकायले 3 महिनासम्म सीसीटीभी फुटेजको अभिलेख सुरक्षित राख्नुपर्ने व्यवस्था गरेको छ। यो कार्यविधि हेर्नुहोस्, यसमा स्पष्ट लेखिएको छ, सीसीटीभीबाट खिचिएका दृश्यहरू कम्तीमा 3 महिनासम्म सुरक्षित रहने गरी राख्नुपर्नेछ। अनि तल लेखिएको मोनिटरिङ रुमको सम्पूर्ण जवाबदेहिता सम्बन्धित निकायको हुनेछ। यसका विरुद्ध गए इलेक्ट्रोनिक कारोबार ऐन 2063 अनुसार कारवाही हुने पनि साफ उल्लेख छ। तर कहिले मन्त्री त कहिले कर्मचारी आफ्ना करतुत लुकाउन सीसीटीभी फुटेज मेट्ने अभियान नै चलाइरहेका छन्। तैपनि यस्ता व्यक्तिमाथि कुनै कारवाही भएको छैन।
यसरी सरकारी नियमकै खिलाफ गएर सीसीटीभी रेकर्ड मेटाउनेलाई कारवाही हुनुपर्ने हो, जसको जिम्मा लिएका व्यक्ति र निकायलाई जवाबदेही बनाउनु पर्ने हो। तर अहिलेसम्म पनि यस्ता विषय सार्वजनिक हुँदा प्राविधिक त्रुटि देखाएर व्यक्ति र निकायलाई उन्मुक्ति दिने काम भइरहेका छन्, जसले अपराध गर्ने तर प्रमाणका रूपमा रहेको सीसीटीभी मेटाउने श्रृङ्खला नै सुरु भएको छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। मुलुकमा स्थापित प्रमुख राजनैतिक दलहरूको संरक्षणमा समाजमा गुण्डागर्दी कसरी मौलाएको छ भन्ने थाहा पाउन पहिला कुन गुण्डा कुन राजनैतिक दल निकट छन् भनेर बुझ्नुपर्छ। पहिला राजनैतिक संरक्षणमा उनीहरू धन्दा चलाइरहेका थिए, अहिले आफै राजनीतिज्ञ बनेका छन्। त्यही मध्येका एक हुन् रोज राणा। नाम सुन्दा फुल जस्तो छ, तर यो नाम नक्कली हो। उनलाई यही नामले चिन्नेहरू धेरै छन्। यही नामबाट उनले काठमाडौँमा नग्न डान्स बार चलाए, मानव बेचबिखनको मुद्दा लाग्यो, जेल बसे, फिल्म खेले खेलाए, चल्तीका निर्माता बने। चरीलाई मार्न सुराकी गरेको भन्दै उनीमाथि खुकुरी प्रहार भयो, बचे। उनी रोज राणा उर्फ सरोज थापा सोमबार लुम्बिनी प्रदेशको मन्त्री बनेका छन्। बाँकी हेरौँ रिपोर्टमा। सक्कली परिचय लुकाएर नक्कली नामबाट डन बनेका रोज राणा उर्फ सरोज थापा लुम्बिनी प्रदेशको उद्योग वाणिज्य तथा यातायात मन्त्री बनेका छन्। सम्भवतः यो देशमा मन्त्री बन्नलाई मान्छे छप्काएको अपराधी चाहिन्छ, दिनदहाडे अपहरण गर्ने खुबी चाहिन्छ, त्यति पनि नभए धम्क्याउने, थर्काउने, ठग्ने र कुटपिट गर्ने धन्दा चलाएको गन्दा चाहिन्छ। पहिला दीपक मनाङीलाई मन्त्री बनाएर गण्डकी प्रदेशले रेकर्ड बनाएको थियो। सोमबार लुम्बिनी प्रदेशले उस्तै विवादित पृष्ठभूमिका सरोज थापालाई उद्योग वाणिज्य तथा यातायात मन्त्री बनाएर गुण्डागर्दीको गुण लगाएको छ। सेतो दौरा सुरुवाल र ढाका टोपी लगाएर शपथ खाइरहेका यी व्यक्ति कुनै बेलाका खुनखार गुण्डा हुन्, जसमाथि मानव बेचबिखनको आरोप पनि लाग्यो। सरोजबाट एकाएक रोज बनेर काठमाडौँमा गुण्डागर्दी सुरु गरेका उनले फिल्म निर्माताको छवि बनाए, जसले आम रूपमा उनलाई चिनायो। उनले आफ्नै धन्दाको विषय बनेर दादागिरी, डन, खलनायक, महान, टक्कर, दुई मुटुको जस्ता फिल्म निर्माण गरे। आफ्नो फिल्ममा काम गर्न नमान्ने कलाकारलाई अपहरण गर्न पनि पछि नपर्ने आरोप समेत उनीमाथि छ। फिल्म क्षेत्रका अधिकांश कलाकार उनको डनगिरीबाट हैरान थिए। त्यो बेलाका स्टार निखिल उप्रेतीलाई आफ्नो फिल्ममा काम गर्न नमान्दा घरबाटै उडाउने धम्की दिएपछि विषय प्रहरीसम्मै पुगेको थियो। उनको विवादित छविकै कारण अहिले शङ्का भइरहेका छन्। सम्भवतः लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिल्ली बहादुर चौधरीलाई पनि रोजले यस्तै केही धम्की दिएको हुनुपर्छ, जसले गर्दा मन्त्री बनाउनै पर्ने बाध्यकारी अवस्थामा उनी पुगे। तर विषय त्यस्तो होइन। उनलाई कङ्ग्रेस सभापति शेरबहादुर देउबाकी पत्नी आर्जु राणाको आशीर्वाद छ। सम्भवतः आर्जु राणाकै कृपाले उनी सरोज थापाबाट रोज राणा बनेका थिए। आज उनी आर्जुको भरपूर आशीर्वाद पाएपछि कङ्ग्रेसभित्रै विरोध हुँदा पनि मुख्यमन्त्रीले उनलाई मन्त्री नियुक्त गरेका हुन्। किनकि उनलाई मन्त्री बनाउने विषयमा कङ्ग्रेसको संस्थापनेतर समूह सहमत थिएन। गगन थापा समूहले यसको व्यापक विरोध गरेको थियो। तर संस्थापनको दबाब खेप्न नसकेपछि आर्जुकै इसारामा राजनीति गर्न गाउँ गएका उनी अहिले मन्त्री बनेका छन्।
गुण्डागर्दी लगायतका कुराहरूमा चाहिँ संलग्न भएको मान्छे भनेर, त्यहाँ चर्चित भएको मान्छे भनेर मिडियामै मैले सुने हो र मैले पहिले पनि सुनेको थिएँ त्यस्तो खालको विवादित मान्छे हो भनेर। टिपेर ल्याउने, आफ्नो गोजीको मान्छे टिपेर ल्याउने, शेरबहादुर देउवाले पनि त्यस्तै गर्ने, प्रचण्डले पनि त्यस्तै गर्ने, आफ्ना ज्वाइँ, आफ्ना छोरी, आफ्ना परिवारका मान्छेहरू मात्रै चाहिँ ल्याउने कामहरू गरिरहेको छ। त्यसले गर्दा अरूले त्यो पार्टीका पनि अरूले ठुलो ठुलो हेरिरहेको अवस्था छ।
काठमाडौँको धन्दा छोडेर प्युठान फर्किएपछि उनी पार्टीको 2 नम्बर क्षेत्रीय सभापतिमा निर्वाचित भएका थिए। 2079को निर्वाचनमा गठबन्धनबाट टिकट पाएर निर्वाचित भए पनि मन्त्रीको सूचीमा उनको नाम थिएन। तर केन्द्रको दबावले उनको गुण्डा हुँदै मन्त्रीसम्मको यात्रा पुरा भएको छ। अब यस्तै व्यक्तिलाई अन्तिममा राष्ट्रपति पनि बनाइदिए गणतन्त्रको महत्त्व पुरा हुन्छ भन्दै व्यङ्ग्य भइरहेका छन्। 2071को सबैभन्दा ठुलो इन्काउन्टरमा समेत रोजको नाम मुछिएको छ। अर्थात् रोजकै सूचनामा चरी मारिएको आरोप लागेपछि चरी समूहका गुण्डाहरूले सुपारी दिएर मध्य बानेश्वर स्थित एक क्याफे अगाडि उनीमाथि खुकुरी प्रहार भयो। हातै छिनाल्ने उद्देश्य भए पनि रोज घाइते मात्रै भए। उनलाई द्वन्द्वकालमा प्रहरीलाई सूचना दिने सुराकी बनेको भन्दै माओवादीले लखेटेको थियो। अहिले माओवादी नेतृत्वकै गठबन्धनमा उनी मन्त्री बनेका छन्।
मुद्दा लागेर मुद्दा प्रमाणित हुनु पर्यो होइन। आजसम्म गुन्डागर्दीको एउटा पनि मुद्दा म माथि छैन। कसैलाई इन्ट्रेस्ट लाग्यो, ल यसलाई लेखिदिउँ भन्यो, अनि लेखिदिएपछि त्यहाँबाट गएर तर मेरो यसमा केही प्रतिक्रिया छैन। हजुर भन्नेहरूले भन्न पाउनुहुन्छ, ठिक छ, मैले काम गर्ने हो, म रिजल्ट दिने, म रिजल्ट ओरिएन्टेड मान्छे, म रिजल्ट दिन्छु। मलाई मन्त्री बनाएको पार्टी सभापति, मुख्यमन्त्री र पार्टीको निर्णय हो भन्ने मैले बुझेको, त्यहाँभन्दा बाँकी अरू मैले खासै बुझेको छैन हजुर।
उनीमाथि सबैभन्दा ठुलो आरोप मानव बेचबिखनको पनि छ। उनले बागबजार र गोङ्गबुमा नग्न डान्स बार चलाउँथे। तत्कालीन एसएसपी रमेश खरेल नेतृत्वको प्रहरीले उनको बागबजार स्थित टप भिआइपी डान्स बारमा छापा हान्यो, जहाँ कार्यरत युवतीहरूले आफूलाई सञ्चालकले जबरजस्ती नाङ्गै बनाएर नचाउने गरेको बयान दिएपछि उनलाई मानव बेचबिखनको मुद्दामा अनुसन्धान गरियो। झन्डै 7 महिना जेल बसेपछि उनले सफाइ पाए भने खरेल नेतृत्वको अनुसन्धान त्यही सकियो। अहिले तिनै पूर्व प्रहरी रमेश खरेल राजनीतिमा स्थापित हुन निकै सङ्घर्ष गरिरहेका छन्, तर पनि सफल भएका छैनन्। तर रोज सहजै मन्त्री बनेका छन्। त्यसैले यस्ता पात्र मन्त्री बनेपछि धेरैले यसलाई आश्चर्यचकित मानेका छैनन्, किनकि राजनीति नै अपराधमुखी बनेको छ। यो प्रचण्ड नेतृत्वको शासन हो हजुर। यहाँ मूर्ति चोरदेखि मानव तस्करसम्मलाई मन्त्री हुने छुट छ। रोज राणा उर्फ सरोज थापा मन्त्री बनेपछि यो देशमा गुण्डागर्दीले कुन तहसम्म जरा गाडेको छ भन्ने प्रमाणित हुन्छ। उनलाई मन्त्री बनाएको दृश्यले देशको माथिल्लो तहमा बस्ने पनि गुण्डागर्दी र भ्रष्टाचारमा संलग्न छन् भन्ने अझै प्रश्न हुन्छ। यो राजनीतिमा अपराधीकरणको पराकाष्ठा हो। हिजो यस्ता गुण्डाहरूले एउटा क्षेत्र तर्साउँथे, नेताहरू देशै तर्साइरहेका छन्। त्यसैले पनि गुण्डाहरू देशै तर्साउने बाटोमा अघि बढेका छन्। एउटा मान्यता छ, पुलिस नेतादेखि डराउँछ, नेता गुण्डादेखि डराउँछ, गुण्डा पुलिसदेखि डराउँछ। तर गुण्डागर्दीमै संलग्नहरू आफै राजनीतिज्ञ बन्न थालेपछि नेता, प्रहरी र गुण्डाको चक्र पनि अब असान्दर्भिक हुँदै गएको छ। अहिले राजनीतिमा जुन किसिमका घटनाहरू भइरहेका छन् त्यसले समग्र व्यवस्थाप्रति नै वितृष्णा पैदा गराइरहेको छ। तथापि राजनीतिमा सक्रिय भएपछि मन्त्री बन्नुलाई आश्चर्यपूर्ण मान्नु हुँदैन। अहिले रोज राणा जुन हिसाबले राजनीतिमा सक्रिय छन्, सम्भवतः उनको पनि हक छ मन्त्री बन्ने, किनकि उनी पनि जनताबाटै जनमतबाटै आएका व्यक्ति हुन्। अब उनले कस्तो सुशासन दिन्छन् भन्ने मात्रै चासोको विषय हुन सक्छ। उनी लुम्बिनी प्रदेशको उद्योग मन्त्री बनेसँगै अब धमाधम उद्योगहरू खोल्ने बाचा गरेका छन्। हवस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।